नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। फाइनल्ली यति लामो समयको पर्खाइपछि हिमालयन रिइन्सुरेन्स कम्पनीको आइपिओ बाँडफाँड हुने मिति र समय सार्वजनिक भएको छ। अब बाँडफाँड हुँदै गर्दा आइपिओ धेरै साथीहरूलाई पर्ने भयो, तर आइपिओ परेसँगै हामीले त्यस कम्पनीको आइपिओबाट कतिसम्मको मुनाफा आर्जन गर्न सकिएला कि अथवा हामीले गरेको लगानी डुब्ला कि, कस्तो किसिमको सम्भावना देखिएको छ, कम्पनीको सेकेन्डरी मार्केटमा सेयर मूल्य कतिसम्म पुग्ला अनि त्यसै गरी कम्पनीको ओपनिङ प्राइस रेन्ज कस्तो रहेको छ, कम्पनीले आगामी दिनमा हामी लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गर्न सक्छ कि सक्दैन, यो सबै कुरा जान्नु हामी लगानीकर्ताहरूको लागि अब अति नै आवश्यक भइसकेको छ। त्यस कारणले गर्दा यस कम्पनीको आइपिओको रिजल्टको बारेमा त तपाईहरुलाई म जानकारी दिने नै छु, त्यसबाहेक पनि हामीले अन्य विषयको बारेमा पनि चर्चा गर्नेछौँ। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र आगामी दिनमा पनि आइपिओसँग सम्बन्धित यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी यस कम्पनीको बारेमा केही चर्चा गरौँ, त्यसपछि हामी यस कम्पनीको आइपिओको रिजल्ट कसरी हेर्ने र कहिले हेर्न पाइन्छ, कति कितासम्म पर्छ त्यसको बारेमा छलफल गर्नेछौँ। यो हिमालयन रिइन्सुरेन्स कम्पनीले मङ्सिर 27 गतेदेखि सर्वसाधारणहरूको लागि प्रिमियम मूल्यमा आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। यस कम्पनीले आफ्नो जारी पुँजी 10 अर्ब रुपैयाँको 30% अर्थात् 3 अर्ब रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा 106 रुपैयाँ प्रिमियम थप गरी 3 करोड किता सेयर निष्कासन गर्ने अनुमति धितोपत्र बोर्डबाट पाएको थियो। कम्पनीले निष्कासन गर्न अनुमति पाएको 3 करोड किता सेयरमध्ये 2% अर्थात् 6 लाख किता सेयर यसले कम्पनीमा कार्यरत कर्मचारीहरूलाई, सामूहिक लगानी कोषहरूलाई र वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि 3 करोड किताको 10% अर्थात् 30 लाख किता निष्कासन गरी बाँडफाँड पनि गरिसकेको छ र यसरी कम्पनीका कर्मचारी, सामूहिक लगानी कोष र वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि आइपिओ बाँडफाँड गरेर बाँकी रहेको 2 करोड 49 लाख किता सेयर हामी अन्य सर्वसाधारणहरूको लागि यसले निष्कासन गरेको थियो। कम्पनीको अहिलेको चुक्ता पुँजी 7 अर्ब रुपैयाँ रहेको छ भने हामी सर्वसाधारणहरूलाई आइपिओ बिक्री गरिसकेपछि कम्पनीको चुक्ता पुँजी 7 अर्ब रुपैयाँबाट वृद्धि भएर 10 अर्ब रुपैयाँ पुग्न जानेछ। र त्यसैगरी कम्पनीको हामीले वित्तीय अवस्था हेर्ने हो भने चालु आर्थिक वर्षमा 1 अर्ब सञ्चित मुनाफा आर्जन गर्ने कम्पनीले प्रक्षेपण गरेको छ। कम्पनीले चालु आर्थिक वर्षको अन्त्यसम्म 1 अर्ब 2 करोड 64 लाख रुपैयाँ सञ्चित मुनाफा आर्जन गर्ने प्रक्षेपण गरेको हो र सो अवधिसम्म कम्पनीले प्रति सेयर आम्दानी पनि 10 रुपैयाँ 2 6 पैसा र प्रति सेयर नेटवर्थ 149 रुपैयाँ 71 पैसा पुग्ने भनेर चाहिँ प्रक्षेपण गरेको छ। कम्पनीले प्रक्षेपण गरे अनुसारको पुग्नको लागि एकदमै मुस्किल हुने देखिएको छ र हामीले यसको वास्तविक 77-78मा हेर्छौँ भने 100 रुपियाँ प्रति सेयर नेटवर्थ थियो 100.13, अनि प्रति सेयर आम्दानी त्यति बेला 0.13 रहेको थियो। सञ्चित नाफा त्यति बेला 94 लाख रुपैयाँ मात्रै रहेको थियो। 78-79को अडिटेड रिपोर्टमा हामीले जम्मा जम्मी यसको 29 करोड सञ्चित मुनाफा देख्न पायौँ, 4 रुपैयाँ प्रति सेयर आम्दानी र 103 रुपैयाँ प्रति सेयर नेटवर्थ। अनि अब कम्पनीले प्रिमियममा आइपिओ बिक्री गरिसकेपछि कम्पनीको प्रति सेयर नेटवर्थमा केही वृद्धि होला होइन, तर कम्पनीको आम्दानी, कम्पनीको प्रति सेयर आम्दानी बढ्नको लागि त कम्पनीको कोर आम्दानी बढ्नु पर्यो होइन। त्यो कोर आम्दानी बढ्नको लागि अत्यन्तै गाह्रो छ। बिमा व्यवसाय नै पछिल्लो समय हामीले अलिकति जोखिमपूर्ण देखिरहेका छौँ भनेपछि त्यति सहज चाहिँ कम्पनीलाई हुने छैन। कम्पनीले जुन एउटा लक्ष्य राखेको छ, जुन प्रक्षेपित गरेको डाटा छ, त्यो पुरा गर्नको लागि एकदमै गाह्रो चाहिँ हुनेवाला छ। त्यस कारणले गर्दा अब यो 10 रुपियाँ अर्निङ सेयर पुग्नको लागि पनि अत्यन्तै मुस्किल चाहिँ रहनेवाला छ र कम्पनीले आर्थिक वर्ष 2082-83 सम्ममा चाहिँ 2 अर्बभन्दा बढी रकम चाहिँ सञ्चित गरेर राख्ने भन्ने किसिमको प्रक्षेपण चाहिँ यहाँनिर गरेको चाहिँ देख्न सकिन्छ। र अब हामीले यति कुरा बुझिसकेपछि हामीले यो कम्पनीमा आवेदन त दिएका छौँ, 16 लाख लगानीकर्ताहरूले आवेदन दिएका छौँ, के अब हाम्रो लगानी डुब्ला त अथवा के हामीले यसबाट नाफा नकमाउने नै हो त भन्ने पनि साथीहरूको प्रश्न हुन सक्छ।
अब तपाईहरुले यस कम्पनीको आइपिओमा जोखिम अलिकति कम नै देखिएको छ। किन जोखिम कम देखिएको छ भने पछिल्लो समय हाम्रो नेपालको सेयर बजार बढ्दो क्रममा रहेको छ। यस कम्पनीको आइपिओ जब सेकेन्डरी मार्केटमा अर्थात् नेप्सेमा जब सूचीकृत भएर कारोबार हुन थाल्छ त्यति बेला मार्केटको अवस्था कस्तो हुन्छ, लगानीकर्ताहरूको सेन्टिमेन्ट कस्तो हुन्छ भन्ने कुराले चाहिँ हाम्रो लगानी घाटामा जाने कि नाफामा जाने कि अत्यन्तै धेरै नाफा हुने कि भन्ने कुराको चाहिँ त्यति बेला निर्धारण हुने गर्दछ। पक्कै पनि तपाईँले यो कम्पनीको आइपिओ भर्नु भएको छ र आगामी बुलसम्म होल्ड गर्नुहुन्छ भने तपाईँले ठिकठाकै रिटर्न प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। तर मार्केटको सेन्टिमेन्ट नै पोजिटिभ भएको बेलामा नेप्सेमा सूचीकृत भयो भने त्यस पछाडि कम्पनीको सेयर मूल्य बढेर अलिकति माथिल्लो रेन्जसम्म पुगिसकेपछि तपाईँले बिक्री गरेर अन्य राम्रो वित्तीय अवस्था भएका कम्पनीतर्फ जानुभयो भने अझ धेरै राम्रो रिटर्न तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, हैन। घाटा हुने सम्भावना कम छ, तर मार्केटको सेन्टिमेन्ट यसरी नै डाउन भइराख्यो, मार्केट बियरिस ट्रेन्डमा नै भयो, 1800 भन्दा तलको रेन्जमा मार्केट यदि झरि नै हाल्यो भने त्यो अवस्थामा हामीले यस कम्पनीको प्रिमियममा आइपिओ भरेका छौँ भने त्यो प्रिमियममा भरेको आइपिओबाट चाहिँ हामीलाई घाटा हुन सक्ने सम्भावना पनि हुन्छ, जुन कुरा हामीले घोराही सिमेन्टमा पनि देखेका थियौँ र सोनापुरको पनि आइपिओ भरेकै रेन्जसम्म चाहिँ झरेको थियो। तर पछि जसरी ती कम्पनीको सेयर मूल्य चढ्यो त्यसै गरी यो कम्पनीको पनि सेयर मूल्य चढ्न सक्दैन भन्ने कुरा चाहिँ हुँदैन, यसको पनि सेयर मूल्य चाहिँ बढ्न सक्ने सम्भावना हुन्छ। तर अब यसले रिइन्सुरेन्स व्यवसायमा एकलौटी शासन गर्न सक्दैन, किनकि नेपाल रिइन्सुरेन्स कम्पनी छ, पुरानो रिइन्सुरेन्स कम्पनी हो। तर यो कम्पनीलाई चाहिँ अहिले कसरी चलाइएको छ भने जबकि नेपाली रिइन्सुरेन्स कम्पनीहरूलाई बिमा कम्पनीहरूले बिजनेस अथवा व्यवसाय चाहिँ दिनुपर्ने प्रावधान रहेको छ, त्यसमा नेपाल रिइन्सुरेन्स र यो कम्पनीलाई चाहिँ आधी आधी हिस्सा गरेर जाने भएको छ। त्यसरी चाहिँ यो कम्पनी अहिले प्रफिटमा देखिएको छ, नत्र हामीले यो कम्पनीको चाहिँ यो प्रफिट यो अवस्था देख्न चाहिँ पाउने थिएनौँ। र भन्न त भन्ने गरिन्छ धितोपत्र बोर्डले यस कम्पनीलाई प्रिमियममा आइपिओ निष्कासन गर्न अनुमति दिनु प्रमुख उद्देश्य मानेर कम्पनीले आइपिओ निष्कासनको नियमावली नै चेन्ज गराएको थियो भन्ने पनि हल्ला गरिन्छ। तर अब देखिएको पनि त्यस्तै छ, कम्पनी जम्मा 2 वर्षको डाटा देखाएर मात्रै प्रिमियममा आइपिओ निष्कासन गर्न पाउने एकदमै भाग्यमानी र पहिलो कम्पनी चाहिँ साबित भएको छ। र अब आशा गरौँ आगामी दिनहरूमा धितोपत्र बोर्डले प्रिमियममा आइपिओ निष्कासन गर्नको लागि अनुमति दिँदै गर्दा कम्पनीको वास्तविक डाटा, कम्पनीको वित्तीय अवस्था लगायतका कुराको बारेमा राम्रोसँग अध्ययन गरोस्। र अब यो कम्पनीको आइपिओ दोस्रो बजारमा कतिदेखि कतिसम्मको रेन्जमा पुग्ला हैन, यसको बारेमा पनि हामीले केही अपडेट गरौँ है त, अपडेट लियौँ। अब हामीले योभन्दा पहिला आएको नेपाल रिइन्सुरेन्स कम्पनी जसको अहिले पनि हामीले सेयर मूल्य हेर्ने हो भने 703 रुपियाँ चाहिँ देख्न सकिन्छ, जसको अहिलेको चुक्ता पुँजी 12 अर्ब 81 करोड रहेको छ। अनि कम्पनीको बुक भ्यालु हेर्छौँ भने कम्पनीको बुक भ्यालु 142.06 रहेको छ भने पी रेसियो एकदमै धेरै रहेको छ। कम्पनीको 79-80 को क्वार्टर थ्रीको मात्रै रिपोर्ट आएको छ, त्यस पछाडिको रिपोर्ट आएको छैन। 79-80 को क्वार्टर थ्रीको रिपोर्टमा 6.20 अर्निङ पर सेयर देखिएको छ। सरकारी लगानीको रिइन्सुरेन्स कम्पनी पनि हो यो र कम्पनीले लगानीकर्ताहरूलाई डिभिडेन्ड पनि लगभग लगभग निरन्तर जस्तो दिइ नै राखेको छ। कम्पनीले सुरुवाती आर्थिक वर्ष 76-77मा 16.50% बोनस र 2.50 क्यास डिभिडेन्ड दिएको थियो। त्यसपछि 77-78मा 5% बोनस सेयर र त्यसको लागि लाग्ने कर वितरण गरेको थियो भने 78-79मा चाहिँ 4.75% बोनस सेयर र 0.25% चाहिँ क्यास डिभिडेन्ड चाहिँ यसले वितरण गरेको थियो। अब कम्पनीले ठिकठाक नै रिटर्न दिएको छ, तर कम्पनीको रिटर्न चाहिँ घट्दो क्रममा रहेको छ। हामीले रिइन्सुरेन्सको सेयर मूल्य हेरेका थियौँ भने त्यसको सेयर मूल्य कतिसम्म पुगेको थियो त? त्यसको सेयर मूल्य चाहिँ 1500 भन्दा माथिसम्म पनि चढेको थियो। तर त्यति बेला यस कम्पनीको वित्तीय अवस्था अलिकति राम्रो र सुधार उन्मुख नै देखिएको थियो। पछि जब हिमालयन रिइन्सुरेन्स थपियो त्यसपछि यसको व्यवसाय पनि खोसियो हैन, त्यस कारणले गर्दा वित्तीय अवस्था एकदमै खस्किँदै गएको चाहिँ हामीले देखिरहेका छौँ। भनेपछि अब यो हिमालयन रिइन्सुरेन्सको पनि 700 सम्म सेयर मूल्य पुग्ला नपुग्ला त्यो बुलमा छुट्टै नै कुरा भइहाल्यो हैन। अब तत्कालको लागि हामीले भरेको आइपिओबाट अब केही पर्सेन्टको रिटर्न पाउँछौँ भने त्यसको प्रफिट चाहिँ बुक गर्दा पनि हुन्छ। जति बेलासम्म सर्किट लेभलमा लागिरहेको हुन्छ त्यति बेलासम्म मजाले हामीले होल्ड गरेर बस्न सकियो। जब निरन्तर रूपमा चाहिँ कारोबार हुन थाल्दछ अनि जब अलिकति सेयर मूल्यमा चाहिँ उतार चढाव धेरै देखिन थाल्छ। त्यसपछि बिक्री गरेर अरू सेक्टरमा जाने अथवा पछि अलिकति डाउन भइसकेपछि त्यही कम्पनीमा खरिद गर्ने गर्न पनि सकियो। कम्पनीले पनि प्रिमियमबाट राम्रै नै रकम सङ्कलन गरिरहेको छ र प्रिमियमबाट सङ्कलन गरेको रकमले कम्पनीले आफ्नो चुक्ता पुँजी वृद्धि गर्नको लागि बोनस सेयरको रूपमा चाहिँ लगानीकर्ताहरूलाई वितरण गर्न सक्ने सम्भावना रहन्छ, किनकि रिइन्सुरेन्स कम्पनीहरूलाई पुँजी वृद्धि गर्नु अत्यन्तै आवश्यक बनिरहेको छ। र कम्पनीको ओपनिङ रेन्जको कुरा गर्ने हो भने कम्पनीको 78-79को वास्तविक प्रति सेयर नेटवर्थ 103 रुपैयाँ 7 पैसा रहेकोले नेप्सेले यो कम्पनीलाई चाहिँ 309 रुपियाँ 21 पैसासम्मको चाहिँ ओपनिङ रेन्ज दिन सक्ने सम्भावना देखिएको छ। 103 रुपियाँ 7 पैसादेखि 309 रुपियाँ 21 पैसासम्मको चाहिँ ओपनिङ रेन्ज चाहिँ यो कम्पनीको रहनेछ। र त्यसै गरी कम्पनीको आइपिओको बाँडफाँड कम्पनीको बिक्री प्रबन्धक एनएमबी क्यापिटलका अनुसार बुधबार बिहान 10 बजे बालुवाटार स्थित सुवर्ण शमशेर मार्गको ताज रिसेप्सनमा चाहिँ हुने भएको छ। कम्पनीको आइपिओमा 16.5 लाखभन्दा बढीले आवेदन दिएका थिए। कम्पनीले सर्वसाधारणको लागि 2 करोड 49 लाख किता सेयर बिक्रीमा ल्याएको थियो। यस हिसाबमा 10-10 किताका दरले बाँडफाँड गर्दा सबै आवेदकले सेयर चाहिँ प्राप्त गर्न सफल हुनुहुनेछ। जो साथीहरूले 10 किताको दरले आवेदन दिनुभएको थियो र उहाँहरूको आइपिओ भेरिफाई भइसकेको अवस्था छ भने तपाईँहरूले यस कम्पनीको आइपिओ चाहिँ 10 किता प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले 20 किता वा सोभन्दा माथिको लागि आवेदन दिनुभएको थियो भने गोला प्रथाद्वारा बाँडफाँड गर्दा धेरै साथीहरूले थप 10 किता अर्थात् 20 किता चाहिँ सेयर प्राप्त गर्न सक्नुहुनेछ। अर्थात् 10 किता आवेदन दिनुभएको थियो भने 10 किता पाउनुभयो, तर 20 किता आवेदन दिनुभएको थियो भने गोला प्रथाद्वारा बाँडफाँड गर्दा तपाईँहरूले 20 कितासम्म हात पार्न सक्ने सम्भावना पनि रहनेछ। र 20 किताभन्दा बढी तपाईँले जति किता आवेदन दिनुभएको थियो तपाईँहरूले पनि 20 कितासम्म चाहिँ सेयर प्राप्त गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। र अब यो कम्पनीको आइपिओको रिजल्ट चाहिँ हामीले धेरै तरिकाबाट हेर्न सकिन्छ। कम्पनीको अफिसियल वेबसाइटमा गएर पनि हेर्न सकिन्छ। कम्पनीको बिक्री प्रबन्धक एनएमबी क्यापिटलको वेबसाइटमा गएर पनि हामीले हेर्न सकिनेछ भने आइपिओ रिजल्ट हेर्नको लागि सिडिएससीले गराएको वेबसाइटबाट पनि यस कम्पनीको आइपिओको रिजल्ट चाहिँ हेर्न सकिनेछ। र आइपिओ रिजल्ट हेर्ने वेबसाइटहरू मैले यसै भिडियोको डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। आइपिओ बाँडफाँड भएको करिब करिब 1 घन्टा पछाडि हजुरहरूले त्यो लिङ्कमा गएर आफूलाई आइपिओ परेको छ कि छैन भनेर सहजै हेर्न सक्नुहुनेछ। आजको लागि भिडियो यति नै। यस कम्पनीसँग सम्बन्धित अन्य केही अपडेट आएको अवस्थामा हजुरहरूलाई म जानकारी गराउँदै जानेछु। त्यसको लागि च्यानलसँग जोडिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि भिडियो मन परेको छ भने यो भिडियोलाई एक लाइक गरी सेयर पनि गर्न नभुल्नुहोला।